शान्ति र मानव एकता, प्राकृतिक प्रेम, जल चर सबै प्राणीको रक्षाको लागि जुन एउटा बाणी सपना देख्नु भएको थियो, तिनै साकार बनाउनको लागि परम गुरुज्यू र गुरुआमाज्यू आज विराजमान भइबक्सिनुहुन्छ। र त्यसैको अनुयायीको रूपमा हामी तमाम विश्व किराँत धर्मावलम्बीहरू हामी आज एकताबद्ध भएर हामी उभिएको छौँ। र उभिँदै गर्दाखेरि हामीलाई एउटा जितपुरबाट हामी एउटा दर्शन गर्नको लागि हामी माङ्सेबुङको भक्तालुहरू हिँड्दै गर्दाखेरि यहाँ थुप्रै अभावहरू थिए। म धार्मिक कुरा गर्न चाहदिनँ। त्यसैले यहाँ विकास जति हुनुपर्ने थियो त्यो विकासले अहिले गति लिइसकेको छैन भन्ने मलाई लाग्छ। यहाँ माननीयज्यू उपस्थित हुनुहुन्छ, हाम्रो कोशी प्रदेशका यसै प्रदेशका माननीय सभासदज्यू। त्यसैले म यहाँ उभिएर यति मात्रै भन्न चाहन्छु कि अघि एउटा ज्ञापन पत्र बुझाइएको थियो, त्यो ज्ञापन पत्रमा उल्लेखित गरिएको कुराहरू यो प्रमुख अतिथिको भूमिका आज लिइरहनुहुने माननीय गोविन्द गिरीज्यूलाई म यहाँ अनुरोध गर्न चाहन्छु, तत्कालै अहिले बजेट बन्दैछ, विराटनगरमा बजेटको एउटा डाटाहरू कलेक्सन गरिँदैछ, त्यो यो डाटाभित्र यो फाइल पनि परोस् भन्ने कुरा म यहाँबाट अनुरोध गर्न चाहन्छु। त्यसैले यो पुल बनाउनु त्यति ठुलो हामीले के अरे ठुलो सपना देखिरहनु पर्दैन, किनभने हामीले चाह्यो भने, माननीयज्यूहरूले चाहनुभयो भने यो पुल बनिन सक्छ भन्ने कुरा पनि मलाई लाग्छ, किनभने थुप्रै उदाहरणहरू छ। तर यहाँ नचाहिएको जस्तो देखिएको छ। मैले यहाँ राजनीतिक कुरा गरेको होइन, तर पनि यहाँ सयौँ वर्षदेखि यहाँ चाहिँ वारीपारी जोड्ने एउटा आशीर्वाद, हाम्रो माङको आशीर्वाद लिन जान आउनको लागि पनि कठिन भएको यो बाटो आज खोलिएको छ। यो बाटोलाई परिपक्व बनाएर यसलाई डिपिआर गरेर कालोपत्र बनाएर एउटा पुल बनाउने जुन आज एउटा यहाँको समितिको साथीहरूले एउटा फाइल दिनुभएको छ, त्यो फाइलले पक्कै पनि आजको दिन यो ऐतिहासिक दिनले यो फाइलले न्याय पाउनेछ भन्ने कुरा राख्दै म।
तीर्थ मार्ग उद्घाटनलाई सफल बनाउनका निमित्त यहाँसम्म उपस्थित भई यस पवित्र पुण्यभूमिको समग्र विकासको निमित्त महत्त्वपूर्ण भनाई राखिदिनु भएकोमा चुलाचुली गाउँपालिकाका अध्यक्ष श्री राजेन्द्र केरुङज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यसै नै म कार्यक्रमलाई सरस्वती रूपमा जोड्न चाहन्छु र यसै नै यस तीर्थ मार्ग उद्घाटनको ऐतिहासिक अत्यन्तै गरिमामय अवसरमा जनताको आवाजलाई निरन्तर।
एउटै लाभा लस्कर लागेर जहाँ चाहिँ यो बाटोको माथिल्लो पोइन्टमा मेरो घर पनि पर्छ। जितपुर माविको खेल मैदानबाट यहाँहरू फर्किनुभयो। त्यो अर्थमा पनि म यहीँ जन्मेको हुनाले, म यसै क्षेत्रको प्रदेशसभाको सदस्य पनि भएको हुनाले मलाई निकै खुसी पनि लागेको छ। यो फुलुङ्गी भन्ने ठाउँमा परापूर्वकालदेखि माघे सङ्क्रान्तिमा मेला लाग्छ। मैले सानो छँदा 7-8 वर्षको छँदादेखि म अहिले पनि आउँछु, समय उपलब्ध भयो भने आइरहन्छु। यहाँ धेरै कामहरू गर्न बाँकी छ पछिल्लो समयमा। हुन त मेरो उमेर पनि 60 करिब करिब नागिसकेको मान्छे हो। अघि साथीहरूले ज्ञापन पत्रमा खास गरेर दुईटा कुरा लेख्नु भएको छ। मेवा खोलामा पुल र यो देउमाई खोलाको पुलको अवस्था के हो, कसले बनाउने हो, किन बनाउँदैन भन्ने पनि त्यो प्रश्न सँगसँगै जोडिएर आएको छ। यो सङ्घ सरकारको बजेटबाट तपाईँ हामी यहाँ स्थानीयवासीहरूले त देखेकै छौँ। यहाँ 2-3 वर्ष अगाडिदेखि नै त्यहाँ एक दुईवटा स्काभेटर अनि ट्र्याक्टर अनि केही मान्छेहरू सानो तम्बु टाँगेर बसिराखेका छन्। कहिलेकाहीँ हामी माथिदेखि पिकनिक खान पनि यही थलोमा पनि आउँछौँ। त्यसको चाहिँ पिलरको जग खन्ने काम भएर त्यो सालसालै कुर्दै लान्छ। सायद 2 वर्ष अगाडि होला म पलासे भन्ने ठाउँमा, यो त्यहीँ मुनि पर्छ, त्यहाँ एउटा मरमराउमा गएको थिएँ। त्यहाँ माई नगरपालिकाको नगर प्रमुख र 3वटा वडाध्यक्षज्यूहरूसँग मैले खोजी गर्दाखेरि ठेकदार को हो, ठेकदार कम्पनी कहाँ छ, नाम के हो, त्यसको टेलिफोन नम्बरसम्म मैले पत्ता लगाउन नसकेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यतिकैमा म चुप लगाएर बसेको छैन, म खोजिराखेको छु। यत्रो चाहिँ माङ्सेबुङ गाउँपालिका, यता देउमाई नगरपालिका, यतापट्टि माई नगरपालिकाको सिँगै भूभाग पर्छ। ती जोड्नेलाई चाहिँ धेरै आवश्यक छ। यो पुलहरू बनाउन कहिले सकेका छैन, आवश्यक छ भन्ने हामी कसैले बाँकी राखेकै छैन। आवश्यक छ हामी सबैले भन्छौँ। यहाँहरूले उठाएकोदेखि बाहेकको मैले यहाँ पर खत्रक्पा भन्छ, त्यो चाहिँ साबिकको जितपुर 8 नम्बरको पुछार भागमा पर्छ। मेरो घर पनि साबिकको जितपुर 8 पर्छ। त्यहाँ धेरै वर्ष पहिला घलिन्द्र बहादुर लिङ्देनको जेठा छोरा योगबहादुर लिङ्देनले त्यसलाई अलिअलि छेकेबारो गरेर, यहाँ गाडी आउँदैन थियो, पृथ्वीमा सिमेन्ट बोकेर भए पनि त्यसलाई केही बाह्रबेरा गरेर केही काम गर्नुभएको छ। त्यो मैले पटक पटक गएर हेरेको पनि छु। र अहिले बाढीले लग्यो होला सायद, माई नगरपालिकाको चाहिँ बजेटले त्यहाँ एउटा थ्रेसवाल पनि लगाइएको थियो, त्यो पनि अहिले छ जस्तो देख्दिनँ। मैले प्रदेश सरकारसँग यहाँहरूले रेडियोमा सुन्नुभएको छ भने, मोबाइलमा सुन्नुभएको छ भने यो खत्रक्पाको नाम जोडेर तपाईँ सरकारले खोटाङको हलेसी अनि सुनसरीको यो बरा क्षेत्र, ताप्लेजुङको पाथिभरा र लारुमा फाल्गुनन्द महागुरु सोरङ राष्ट्रिय विभूति जो हुनुहुन्छ उहाँको नाम जपेर बजेटका पृष्ठभूमिमा धेरै लामो लेख्ने गर्नुभएको छ। तर त्यहाँ एउटा उहाँले तपस्या गरेको ठाउँमा एउटा शौचालय बनाउने पैसा दिनुभएको छैन। मैले लगातार 3 साल भयो मैले मागेको छु। तर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँहरूले अघि जे दुईटा तिनवटा कुरा भन्नुभएको छ त्यो कुरा गर्नेमा मेरो पहल कदमी स्पष्ट रहनेछ। म स्पष्ट भन्न पनि चाहन्छु। र यहाँ एउटा शौचालय निर्माण गर्नको लागि चाहिँ मैले यो आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा कुनै पनि हालतमा त्यहाँ बजेट पारेर एउटा शौचालय निर्माण गर्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म यो बाटोको कुरा छ, स्तरोन्नतिको कुरा, हामीले यो 70 सालमा यो बाटोलाई जितपुरपट्टिबाट थोरै पैसा र पारी गुरु आश्रमबाट धेरै पैसा 60-70 लाख पैसा र केही यतापट्टिको पैसा गरेर यो बाटोको कम्तीमा ट्र्याक्टर कुद्नेसम्म हामीले बनाउन सक्यौँ। कहिलेकाहीँ हिउँदोमा ट्याक्सी पनि कुद्ने बनायौँ र अहिले आउँदा करिब करिब अलि मासतिरसम्म ट्रकसम्म आउँछ। आज राजेन्द्र केरुङ भाइले मलाई अध्यक्षज्यूले भन्नुभयो, बाटो त साह्रै ठिक छ, यसलाई तपाईँहरूले व्यवस्थित गर्न सक्नुभयो भने त टाढो पनि रहन्छ भन्नुभयो। तर विडम्बनाको कुरा, हाम्रो अप्ठ्यारो कुरा, हाम्रो चाहिँ यहाँ चाहिँ पुल छैन। सबभन्दा कुरा चाहिँ मोटरेबल पुलको बहुतै धेरै चाहिँ आवश्यक छ भन्ने कुरामा म आफू विश्वस्त पनि छु। यहाँहरू यत्रो चाहिँ टाढा टाढादेखि भक्तजनहरू आएर यो कार्यक्रममा सरिक हुनुभएको छ। अनि यो बाटोको नवमी लिङ्दिङ फुलुङ्गी तीर्थमार्गकोमा जसले आर्थिक रूपमा सहयोग गर्नु, जति सहयोग गर्नुभएको छ, सहयोग अनुसारको यहाँहरूले प्रशंसा पत्र पनि यहाँहरूलाई समितिले दिलाएको छ। र आगामी दिनहरूमा पनि यहाँहरूले यो बाटो निर्माण, यो तीर्थमार्गको निर्माणको लागि आवश्यक सहयोग सधैँ गरिरहनुहुनेछ। यो समिति रहला नरहला आफ्नो ठाउँमा छ, समिति अर्को बन्न सक्ला। यहाँहरूका सहयोगी हातहरू यो चाहिँ ठाउँमा सधैँ आइरहन् परिरहन् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु। अन्त्यमा मलाई प्रमुख अतिथिको भूमिकामा बोलाएर आमन्त्रण गरेर।
यस तीर्थमार्ग उद्घाटनको ऐतिहासिक अत्यन्तै गरिमामय समयको अन्त्यतिर आएका छौँ। नवमी लिङ्दिन फुलुङ्गी माङसेबुङ दर्शन तीर्थमार्ग उद्घाटन कार्यक्रमको महत्त्वपूर्ण सम्बोधनका साथ कार्यक्रमको।
भने यहाँहरूप्रति अझै पनि धेरै साथीहरूको छुटपुट भएको छ। लामो समय भएकोले गर्दाखेरि रसिदहरू कोही कोरमेट भएका छन्, कोही असिद्धि भएको कारणले गर्दा उहाँहरूलाई आज हामीले कतिपय मागमा चाहिँ उहाँहरूले रसिद काटेको लिनुभएको थियो सहयोगको रूपमा, त्यसको हामीले वितरण गर्न सकेका छैनौँ। त्यसमा हाम्रो समितिभित्र छलफल गरेर उहाँहरूलाई भरसक यही महिनाभित्रमा हामी आश्रमबाटै उहाँहरूलाई दिलाउने पनि म यहाँहरूलाई हाम्रो समितिको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै यहाँहरूलाई म अर्को कुरा के पनि भन्न चाहन्छु भने हाम्रो अन्य यो बाटोमा लगानी भएको कुरा कति के भयो भन्ने कुरा सबै सार्वजनिक गर्नको लागि चाहिँ म तपाईँहरूलाई नवमी लिङ्दिन फुलुङ्गीको एउटा वेबसाइट छ हाम्रो, त्यहाँ पनि हाम्रो पत्रकार साथीहरूलाई राखेर म त्यहाँ पनि सम्पूर्ण खर्चहरूको विवरणहरू यहाँहरूमाझमा पनि म पेश गर्न चाहन्छु। यो यहाँहरूलाई चाँडै आउनेछ, यहाँहरूले हेरिदिनु हुनेछ भन्ने म यहाँबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले काम गर्दै जाँदाखेरि कतिपय कमी कमजोरी गल्ती भयो होला, त्यसमा पनि म यहाँहरूप्रति क्षमा याचना माग्न चाहन्छु।
र साथै अन्त्यमा म के भन्न गएँ भने यहाँहरूले विभिन्न तह र तब्कामा रहेर हामीलाई बाटो सुरुवात हुँदादेखि आजसम्म साथ दिनुभएको छ। अब यो एक किसिम धार्मिक पाटाको कार्यक्रम जस्तो देखिन्छ हेर्दा, तैपनि यहाँ दुई खालका मान्छेहरू मिसिएर यो काम सम्पन्न भएको छ। एक खालका विकासी प्रेमी साथीहरूले पनि सहयोग गर्नुभएको छ भने अत्यन्तै ठुलो रकममा धनावलम्बी साथीहरूले पनि सहयोग गर्नुभएको छ। हाम्रो लक्ष्य एउटा के थियो भने सबैभन्दा यो बाटोलाई माङसेबुङ र नवमी जोड्ने एउटा मूल लक्ष्य र नवमी हुँदै झापा जाने एउटा छोटो नाका भएकोले गर्दाखेरि हामीलाई जनताहरूलाई झापातिर आवजात गर्न पनि सरल र छिटो छरितो बाटो भएकोले गर्दा हाम्रो लक्ष्य यो पनि थियो। यसमा हामीलाई बिचैमा अहिले ठुलो अवरुद्ध आएको चाहिँ पुलको समस्या छ। यो पुलको लागि यहाँ म मतिर फर्केँ, प्रमुख अतिथिज्यूहरू भए, यहाँ राज्यका अङ्गहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो कुरा पनि उहाँहरूले ठाउँमा पुर्याइदिएर पहल गरिदिनुहुन्छ भन्ने म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। साथै आज यस्तो अनकट्टा ठाउँ, यो दुर्गम ठाउँ हो एक किसिम, यहाँ मानव बस्तीहरू कम छ, तथापि पनि यहाँ विभिन्न कोणबाट यहाँ सहयोग गर्ने साथीहरू हुनुहुन्छ। जस्तै यो गेटमा सहयोग गर्ने साथीहरूलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु। साथै यो गाडी घोडाहरू हाम्रो पदयात्रामा यो हामीले त्यहाँ माङवामा लिन जाँदाखेरि हामीले खनेको बाटो कस्तो रहेछ, हामीले सहयोग दिएको बाटो भन्ने हेर्न आउने तयारी पनि टाढा टाढाबाट भक्तजन साथीहरू आउनु भएको छ। म उहाँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट, तीर्थमार्गको तर्फबाट म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यहाँ विभिन्न हाम्रा मांसवारी हुँदाखेरिका विभिन्न प्रक्रियाहरू छन्, विभिन्न सामग्रीहरू छन्, यो ल्याएर उपलब्ध गराइदिने ढोल समूह हुनुहुन्छ, पञ्चबाजा समूह हुनुहुन्छ, जस्तै देवकलश समूहहरू हुनुहुन्छ, विभिन्न डिपार्टका साथीहरू हुनुहुन्छ, यहाँ जलपान समारोहका साथीहरू हुनुहुन्छ। म सम्पूर्ण साथीहरूलाई जुन के अरे तीर्थमार्गको तर्फबाट म यहाँहरूले सहयोग गरिदिएकोमा म यहाँहरूलाई फुको भए पनि म धन्यवाद दिन चाहन्छु। यसलाई स्वीकार दिन पनि विनम्र अनुरोध गर्दै म लामो समय नभएकोले गर्दा मोटामोटी कुरा यो आज यो बाटोलाई हामीले थालनी गरेका थियौँ, यसलाई बिच मार्यौँ होला एक चरणको भन्ने चाहिँ के अरे मैले महसुस गर्न पाएको छु। मैले यसमा अत्यन्तै मैले जीवनकै पहिलो खुसी पाएको महसुस गरेको छु भन्दै यहाँहरूको साथ सहयोग सदैव रहोस् भन्दै म मेरा दुई शब्दलाई यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। सेवा। र आजको कार्यक्रमलाई म यहीँ अन्त्य भएको पनि घोषणा गर्न चाहन्छु।